सञ्चालिकाज्यू, चिसो मौसम छ, धेरै साथीहरूले सबै कुराहरू राखिसक्नु भएको छ। मैले टिपेका कुराहरू पनि दोहोरिने सम्भावना छ, त्यसकारण म छोटोमा बोल्छु। र Mister Chairman, Board of Director र कार्यकारी प्रमुखज्यू, अन्य विशिष्ट कर्मचारीज्यूहरू, आदरणीय सेयर होल्डर महानुभावहरू, पत्रकार मित्रहरू, धेरै कुरा आइसकेको हुनाले धेरै बोल्दिनँ। 12% अघिल्लो वर्ष 10 पोइन्ट समथिङ थियो हामीलाई नगद लाभांश। यसपटक बोनस सेयर र नगद गरेर 12% दिनुभएको छ। सञ्चालकज्यूहरूलाई, व्यवस्थापन टिमलाई म धन्यवाद दिन चाहन्छु। दिनुभएकोमा त हामीले धन्यवादै दिनुपर्छ, किनभने बङ्गलादेश ब्याङ्क कुनै बेला उत्कृष्ट, नेपालको उत्कृष्ट ब्याङ्कमा थियो र आज कुन अवस्थामा छ, 25औँ 26औँ 22औँ नम्बरतिर छ, यो दुःखदायी कुरा पनि हो। र अब यो धेरै साथीहरूले उठाइसकेर मैले भन्नै पर्ने कुरा पनि मलाई लाग्छ, यो 100% जुन बैठक भत्ता आएको छ, यसमा अहिले प्रस्ताव गरिएको छ र यो पत्र पत्रिका 20,000 र 25,000 चाहिँ बैठक भत्ता भन्दा 45,000 रुपियाँ मासिक रूपमा जुन लिने भनेर जुन यहाँ प्रस्ताव पेश गरिएको छ, कृपया यसलाई चाहिँ समय सापेक्ष होइन। यो हामीलाई दिएको जुन बोनस नगदको यसको हामी रेसियोमा हेर्छौँ, कमाउनुहोस् खानुहोस्, कमाएर खाना मजाले पाइन्छ। यसको व्यवस्थापन खर्चका बारेमा धेरै साथीहरूले धेरै कुरा बोलिसक्नुभयो। यो पर्सेन्टको आधारमा 120% छ। यो 120% आउनु भनेको दुःखदायी कुरा हो, किनकि आज हामीलाई 30% लाभांश दिनुभएको भए सायद यो हुन सक्थ्यो होला। यो कुरा सबै साथीहरूले, यहाँ सेयर होल्डरले अथवा हामी सबैले मान्थ्यौँ होला। त्यस कारणले गर्दा यो पर्सेन्टको हिसाबले पनि अत्यन्त डबल भयो। यो पर्सेन्टको हिसाबले थोरै मात्रै बढाउनु भएको पनि हामी 20-30%सम्म पनि हामीले एक्सेप्ट गर्न सकिन्थ्यो होला र धेरै साथीहरू कन्भिन्स हुनुहुन्थ्यो होला। यसमा मेरो यो विमति छ। यो नबढाउनको लागि मिस्टर चेयरम्यान लगायत बोर्ड अफ डाइरेक्टर अरू टिम लगायत व्यवस्थापन सब सरहरूलाई सबलाई मेरो रिक्वेस्ट हो, यसलाई कमसेकम 20-25% 30%सम्म बढाएर गर्नुहोस्। यो सबैको लागि मननयोग्य हुन्छ। सबै साथीहरूले ताली बजाएर तपाईँहरूलाई स्वागत गर्नुहुनेछ। र 25 वर्षको हामी यो साधारण सभा मनाइरहँदाखेरि यो सँगसँगै खुलेका ब्याङ्कहरूको पनि हामीले एनालाइसिस गरेका छौँ। अन्त अरू ब्याङ्कमा पनि कहिलेकाहीँ यसो हामी बुकहरू पल्टाएर हेर्ने गरेका छौँ र 120वटा ब्रान्चहरू भएकै आसपासमा भएको हाम्रो 95 लेखिएको छ जनता यहाँ। र यो को खर्च र अरू ब्याङ्कहरूको खर्च, भर्खरै हिजो साधारण सभा सम्पन्न भयो एउटा ब्याङ्कको र अर्को साधारण सभा त्योभन्दा अगाडि भएको थियो विदेशी ब्याङ्ककै, जस्तै एसबिआई ब्याङ्ककै नाम ल्याउँ होइन, भने उहाँहरूको म्यानेजमेन्ट कस्ट र यहाँको म्यानेजमेन्ट कस्टमा हेर्दाखेरि त्यो शाखा वाइज हेर्ने हो भने कमसेकम हाम्रो चाहिँ म्यानेजमेन्ट कस्ट हाई देखिए, यो बङ्गलादेश ब्याङ्कको व्यवस्थापन खर्च बढी देखेँ। यो बढ्नको कारण के हो मलाई थाहा छैन। यसको यो ब्याङ्कको चाहिँ कमाइको आधारमा चाहिँ खर्च हुनुपर्ने, त्यसको आधारमा पनि यो बढेको देखियो। त्यस कारणले यसलाई पनि तपाईँहरूको अब यो त्यो त भयो। अब हामी 25 वर्षमा आइपुग्दाखेरि हाम्रो यो डिपोजिट र जनरल रिजर्भ यो दुईवटा कुराहरूमा हामी पछि परेको देखियो अरू ब्याङ्कहरूभन्दा। र अब यो कुराहरूमा सिओ साहब हाम्रो विज्ञ हुनुहुन्छ, ब्याङ्कर सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र अलि अनुभवी पनि हुनुहुन्छ। उहाँले अब सुधार्दै लानुभएको छ, सुध्रेको छ, पहिलाको भन्दा धेरै राम्रो सुधारिरहेको छ, सुध्रिँदै जान्छ भन्ने कुरामा म विश्वस्त छु। र करिब अघि नै इन्द्रकृष्ण श्रेष्ठले उठाउनु भएको म भने एउटा कुरा, यो शेयरधनी मलाई साह्रै मनमा भित्रदेखि आएको कुरा हो। यो शेयरधनीको जुन 16 करोड रुपियाँ ब्याङ्कमा कन्टिन्यू छ, हिजो एउटा ब्याङ्कले त राष्ट्र ब्याङ्कमा चाहिँ त्यो शेयरधनी के कोष भन्ने चाहिँ त्यहाँतिर लगेर पठाइसकेको छ। त्यो हिजो त्यहाँ पनि मैले कुरो उठाएको थिएँ। शेयरधनीको पैसाहरू त्यसरी ब्याङ्क राष्ट्र ब्याङ्कमा फिर्ता जानु भनेको हामी सम्पूर्ण सेयर होल्डरको लागि दुःखदायी कुरा हो। यसलाई चाहिँ एउटा कर्मचारी खटाएर एक महिनाको लागि फोन गरेर कमसेकम त्यतातिर चाहिँ त्यो मान्छेहरूलाई भनिदिनु भयो भने हामी यसलाई सेयरधनीहरूको पैसाहरू चाहिँ राष्ट्र ब्याङ्कमा त्यो के अरे कुकुरको मुखमा चाहिँ त्यो मासु गइसकेपछि फिर्ता हुँदैन भने जस्तै हो, त्यो फिर्ता हुँदैन। त्यस कारण त्यो के अरे तपाईँहरूले कमसेकम एउटा कर्मचारी खटाइदिनु, त्यो 16 करोड रुपियाँ जनताको पैसा फिर्ता गराउनु अनुरोध गर्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। हस्, धन्यवाद।